बाँसको मझेरीबाट हामी आएका छौँ। घटना, परिवेश र विचारको मन्थन गर्न कार्यक्रम तपाईको विचार विनयसँग।
कार्यक्रम तपाईको विचार विनयसँग हरेक सोमबार अमेरिकी समय साँझ 8:15 बजे, नेपाली समय मंगलबार बिहान 7 बजे enepali.com को फेसबुक पेजमा आएर मंगलबार साँझ 8 बजे रेडियो साइनो 89.8 मेगाहर्ज र sinonews.com।
नमस्कार आदरणीय महानुभावहरू, कार्यक्रम तपाईँको विचार विनयसँगको आजको यो श्रृङ्खला लिएर म सञ्चालक विनय अर्याल उपस्थित भइसकेको छु। दर्शक एवं श्रोता महानुभावहरूले सधैँ जस्तो आज पनि हामीहरूलाई enepalese.com, khabarmala.com र cyberheadline.comमा संसारभरिबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने 89.8 मेगाहर्जको रेडियो साइनोमा पनि यहाँहरूले हामीलाई सुन्नुहुनेछ। त्यस्तै गरी sinonews.com र कार्यक्रम तपाईँको विचार विनयसँगको युट्युब च्यानलमा पनि हेर्न र सुन्न सक्नुहुनेछ भने अभियान टेलिभिजनमा पनि हामीलाई हेर्न सक्नुहुनेछ। र दर्शक एवं श्रोता महानुभावहरू, सधैँ जस्तै आज पनि एकजना अतिथि र अतिथिसँग सम्बन्धित विषयवस्तुमा कुराकानीको लागि उपस्थित भएको छु। आज मसँग कुराकानी गर्नका लागि प्रत्यक्ष रूपमा काठमाडौँ नेपालबाट एकजना अतिथि जोडिनु भएको छ। अतिथिसँग मैले धेरैचोटि कुराकानी गरिरहेको छु, मेरो स्क्रिनमा आइसक्नु भएको छ। नेपालमा भर्खरै सम्पन्न भएको निर्वाचन र निर्वाचनबाट प्राप्त यो परिणामको बारेमा कुराकानी गर्नका लागि आज मसँग वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पन्डित मसँग जोडिनु भएको छ। गान्धी पन्डित सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। नमस्कार, आराम हुनुहुन्छ नि?
नमस्ते विनयजी, सन्चै छु,
अब कुराकानीको लागि समय दिनुभएको छ, बिहान बिहान समय दिएर जोडिनु भएको छ, व्यस्त हुनुहुन्थ्यो, सुरुमै आभार व्यक्त गरेँ यहाँलाई।
धन्यवाद।
अब कुराकानी तिर प्रवेश गर्न चाहेँ। अब यो यहाँले धेरै ठाउँमा बोली पनि सक्नुभएको छ, भनिसक्नु पनि सक्नुभएको छ। अब यो अहिलेको निर्वाचनको परिणामको बारेमा हामी कुराकानी गर्न लागिरहेका छौँ। अब यो अहिले देखिएको निर्वाचनको परिणामलाई के जनताको वैधानिक विद्रोह हो भनेर भन्न मिल्छ?
एकदम वैधानिक विद्रोह मात्र होइन, परिवर्तनको आकाङ्क्षा पनि हो।
हजुर
यो देशमा त्यो भ्रष्टाचारको अन्त, सुशासनको स्थापना र विधिको शासन यसलाई निरन्तरता दिनुपर्ने भन्ने यो आमूल परिवर्तनको आकाङ्क्षा पनि हो। जेनजी आन्दोलनको एउटा मकसद र चाहना पनि र जेनजी आन्दोलनको जगबाट उठेर यो निर्वाचन, यो प्रतिनिधि सभाको निर्वाचनबाट अत्याधिक बहुमतबाट, दुई तिहाई बहुमतबाट राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले निर्वाचन जितेको छ। तर यो जित केवल राष्ट्रिय स्वतन्त्र पार्टीको रूपबाट मात्र नलिकन यो जित यी आम परिवर्तनकामी जनता र भाद्र 23-24 मा शहादत गर्ने शहीदको पनि जित हो भन्ने अर्थमा बुझ्नुपर्ने हुन्छ। किनभने नेपालको चाहिँ यो निर्वाचन पद्धति के चाहिँ के अरे समानुपातिक र प्रत्यक्ष निर्वाचन पद्धतिलाई हेर्ने हो र विगतका अनुभव गर्ने हो भने यतिको बहुमत आउनै सक्दैन। यो आन्दोलन या परिवर्तनको यो विशेष परिस्थितिको भएको मात्रै हो र यो विशेष परिस्थितिले दुई तिहाई बहुमत आउँदाखेरि अरू के देखियो त सिनारियो भन्दाखेरि नेपाली कङ्ग्रेस र एमाले र माओवादी त भित्रमै पुगेका छन्। अहिले नेपाली कङ्ग्रेसले चाहिँ प्रत्यक्षमा जितेको 17, एमाले 8 र माओवादीले 7, जबकि स्वतन्त्र पार्टीले 125 जितेको।
हजुर।
यो एकदम ठुलो भिन्नता हो। त्यसै यसलाई केवल सहज रूपबाट एउटा पार्टीले जितेको र अर्को पार्टीले हारेको होइन, यसरी भित्तामा पुर्याएको हुनाले यो आन्दोलनकै रूपमा लिनुपर्छ। यो निर्वाचन आन्दोलनको एउटा स्वरूप पनि हो।
तपाईँले भर्खरै भन्नुभयो नि यो जस्तो के अरे यो अहिलेको वर्तमान मौजुदा संविधानमा बहुमत पनि हुन सक्दैन र दुई तिहाईको त कल्पनै गर्न सकिँदैन भन्ने कुरालाई त मिथ्या साबित भएको छ नि यो निर्वाचनले।
होइन, त्यो यसो हो, यो कहिलेकाहीँ त्यसैले मैले भने नि यो निर्वाचन सहज होइन, विशेष परिस्थितिमा सम्पन्न भएको निर्वाचन हो। त्यो विशेष परिस्थिति पनि किन जेनजी आन्दोलनपछि जनताले पुराना पार्टीप्रति आक्रोश वितृष्णा पैदा भइसकेपछि उनीहरूलाई भित्तामा पुर्याएको हो। भोलिका दिनमा 5 वर्षपछि यी पुराना भित्तामा पुगेको पार्टी पनि सुध्रेर आफूलाई सुधार गरेर आउँदाखेरि यदि आजको निर्वाचनमा दुईटा तिनवटा दल सशक्त रूपबाट निर्वाचन गर्ने हो भनेर यसरी भित्तामा नपुग्ने हो भने त कसरी बहुमत आउँछ? आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत आउन अरू पार्टीले त एकदम कुनै पनि प्रजातान्त्रिक पद्धतिमा दल चाहिँ एउटा दल असाध्यै बलियो, अरू त सबै दल कमजोर त हुँदैन नि। यो त विशेष परिस्थितिमा जो बलियो हुनुपर्ने, जो ठुलो हुनुपर्ने दल छ तिनीहरूले नै जनतालाई शोषण गरेको, जनतालाई झुक्क्याएका, जनतालाई भ्रष्टाचार व्यथितिमा ल्याप्त व्यक्त भएको हुनाले जनता आजित भएर भित्तामा पुर्याएको मात्रै हुन्।
हजुर
अब यही किसिमको सधैँ निर्वाचन गर्दा यस्तै आन्दोलन हुन्छ, यसरी भित्तामा पुर्याउँछ भन्ने परिकल्पना हामी गर्न सक्दैनौँ। र सहज रूपबाट हुने निर्वाचनमा 2 वा 3 दलले सशक्त रूपमा निर्वाचनमा भाग लिने हो भने मत बाँडिने नै हुन्छ र बहुमत आउने सम्भवै छैन। त्यसै हुनाले आज यो सबैभन्दा पहिलो यो निर्वाचनमा पहिलो एजेन्डा नै के छ भने अब आउने संविधानलाई मा संशोधन गर्नुपर्छ। संशोधनको मकसद अरू पनि छन्, एउटा चाहिँ के भने स्थिर सरकार दिने खालको निर्वाचन पद्धतिलाई ल्याउनु पर्ने हो भन्ने पनि हो। त्यसैले यसलाई सहज रूपबाट यो विशेष परिस्थितिमा आएको हो, यसलाई सहज र निरन्तर रूपबाट हुने निर्वाचन पद्धति हो, निर्वाचन परिणाम हो भनेर लिनु हुँदैन। लियो भने त्यो चाहिँ गलत साबित हुनसक्छ।
अब जस्तो यो एकातिर यो जुन मान्छेले भनिरहेको छ यो बहुमतै आउँदैन, दुई तिहाईको कुरै हुँदैन भन्ने कुरालाई मिथ्या साबित त भइसकेको छ, तर राजसपाको मात्रै एउटा सफलताका कारणले यो सम्भव भएको हो र?
हो, यसो भयो। राजसपाको अहिले जुन गतिविधि जुन 3-4 वर्ष भयो, 2079 नै यो पार्टी गठन भएर त्यो बेलामा एउटा परिवर्तन, युवाको भोइस, चाहना र आकाङ्क्षालाई प्रतिबिम्बित गरेर छोटो समयमा पनि 21 मत ल्याएर जितेको अवस्था थियो। त्यो बेलामा रेड फ्ल्याग दिइसकेका थिए जनताले, ए पुरानो पार्टी तिम्रो सुध्र है, यति छोटो समय आएको हामीले पार्टीलाई त 21 मत जितायौँ, भोलि पनि सुध्रेन भने तिमीलाई फेरि तिमीहरू धेरै परिणत भोग्नुपर्छ भनेर दिएको म्यासेजलाई पनि यो सत्ता लोलुप, स्वार्थ, घमण्डको कारणले गर्दा उनीहरूले यसलाई चाहिँ स्वीकार गर्नै सकेनन्। उनीहरूलाई के लाग्यो भने राज्य सत्ता त हामी कब्जा गर्छौँ नि, हामी ठुला दल हौँ, 20औं वर्षदेखि हाम्रो गाउँ गाउँ जिल्ला जिल्लामा हाम्रो सञ्जाल बढेको छ, जरा बढेको छ, पुरानो नयाँ पार्टी आएर हामीलाई हल्लाउन सक्दैन भन्ने जुन घमण्ड र दम्भ थियो त्यसलाई चाहिँ अहिलेको निर्वाचनले देखाइदियो। त्यसैले यो निर्वाचन चाहिँ जित्नुमा 2/3 बहुमत आउनुमा रवि लामिछानेको एउटा चाहिँ करिश्मा र बालेन शाहको चाहिँ एउटा चाहिँ क्रेज र उसप्रतिको विश्वासको यो फ्युजनै यो निर्वाचनमा बहुमत ल्याउनु पर्ने कारण हो। र साथसाथै यो बहुमत ल्याउनु पर्ने यो रवि लामिछाने र बालेन शाहको यो जुन फ्युजन या मिलनले के जनतामा के विश्वास भयो भन्दा भोलि संविधान संशोधनका कुरा, परिवर्तनको एजेन्डालाई कार्यान्वयन गर्ने कुरा, भ्रष्टाचारको अन्तर्व्यक्ति गरेर एउटा के आमूल परिवर्तन गर्न यो पार्टीले सक्छ र यो पार्टीमा क्षमता पनि छ भन्ने जनताले विश्वास प्राप्त गरेपछि उनीहरूले यस्तो बहुमत पाएको। त्यसमा पनि बालेन शाहको फ्याक्टरले के गर्यो भने तराईमा अत्याधिक धेरै ठुलो सिट चाहिँ यो मधेस प्रदेशमा चाहिँ बालेन शाहकै कारणबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले 33 मध्ये 32 सिट चाहिँ या 31 सिट चाहिँ पाएको छ। कारण के छ भने तराई मूलका बालेन शाह अब नेपालको भावी प्रधानमन्त्री हुँदैछन्, त्यसैले उनलाई मत दिनुपर्छ भनेर जुन दियो, यसले बालेन शाहको माध्यमबाट स्वतन्त्र पार्टीले निर्वाचन जितेर बहुमत 2/3 मात्र ल्याएको भन्ने बुझे मात्र अर्थमा बुझ्नुहुन्न। यो मुभमेन्टले र बालेन शाहको जो जितले तराई, पहाड र हिमाल तिनटालाई जुन हामी टुक्र्याएर विभिन्न क्षेत्रमा तिन भाग गरेर जुन राजनीतिक विश्लेषण गर्छौँ त्यसलाई अन्त गरेर चाहे तराईको होस्, चाहे पहाडको होस्, चाहे चाहिँ हिमालको होस्, सारा नेपाली एकै हुन्, एकै फुलका थुङ्गा हुन् भन्ने त्यो जुन धारणा र दृष्टिकोणलाई चाहिँ बालेन शाहले स्थापित गरे। उनी मधेसी मूलको भए पनि नेपालको पहिलो प्रधानमन्त्री बन्दैछन्। यो केवल उनको प्रधानमन्त्री गरेको एउटा चाहिँ करिश्माको रूपबाट मात्र लिनु हुँदैन। नेपालमा मधेस र पहाडिया बिचमा जुन विभेद ल्याउन खोजिएको थियो विगतमा, त्यो विभेद पनि अन्त भयो भन्ने रूपबाट लिनुपर्ने हुन्छ।
अब यहाँले जसरी जुन यो बालेन शाह र रवि लामिछानेको करिश्मा भन्नुभएको छ, अब यो बालेन शाहलाई आगामी सरकारको प्रधानमन्त्रीको रूपमा पनि प्रस्तुत अगाडि सारेर यो निर्वाचनमा गएको हो। यद्यपि प्रधानमन्त्री चयन गर्ने क्रममा रासोपाकै नेताहरूबाट विभिन्न कुराहरू आइरहेको छ। अब 5 वर्षसम्म नै बालेन प्रधानमन्त्री हुने या नहुने, अब अहिले नै संसदीय दलमा निर्वाचित हुने या नहुने, रासोपाका विधानका कुराहरू पनि बाहिर आइरहेका छन्। यो समग्र दृष्टिकोणलाई हेर्दाखेरि अब बन्ने प्रधानमन्त्रीको प्रक्रियाका बारेमा तपाईँको भनाइ के रहन्छ?
हो, तपाईँ राम्रै कुरा गर्नुभयो। एउटा कुरा हामीले के बुझ्नुपर्छ भने यो परिवर्तन भनेको राजनीतिमा हुने सोच, इमान्दारिता र तौर तरिकामा पनि परिवर्तन खोजेको। हिजो राजनीतिक इमान्दारिता र राजनीतिक यो चाहिँ शुद्धता नै भएन। सत्ताको लागि आज एक ठाउँमा खुट्टा टेक्ने, आज एउटा कुरा बोलेको छ, भोलि अर्को काम गरेको छ, त्यसबाट पनि जनता आजित भएकै हुन्। त्यसैले आजको दिनमा तपाईँले उठाउनुभयो बालेन शाहलाई त निर्वाचनको क्रममा भावी प्रधानमन्त्री भनेर प्रस्तुत गरेर निर्वाचन गएका पनि हुन्। त्यो प्रस्तुतिले राष्ट्रिय स्वतन्त्र पार्टीले ठुलो उपलब्धि पनि भयो र त्यसैले 2/3 बहुमत पाए। तर आज पनि निर्वाचनमा राष्ट्र चाहिँ बालेन शाह भावीको प्रधानमन्त्री हुँ भन्दैमा संविधानले चाहिँ त्यो निर्वाचनमा घोषणा गरेको व्यक्तिलाई प्रधानमन्त्री हुने होइन। प्रधानमन्त्री हुने भनेको नेपालको संविधानको धारा 76 को उपधारा 1 मा के भनिएको छ त भन्दाखेरि धारा 76 को उपधारा 1 ले कुनै के अरे कुनै राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्नेछ भन्यो।
हजुर।
अब के हुन्छ त भन्दा प्रक्रियागत रूपबाट बालेन शाहलाई घोषणा पनि गरेको छ। हिजो उनीहरू पार्टी एकता हुँदाखेरि सम्झौता भएर अब निर्वाचनमा आएपछि संसदीय दलको नेता पनि बालेन शाह हुने र त्यो बालेन शाह नै प्रधानमन्त्री हुने भनेर स्पष्ट रूपबाट घोषणा गरेर आएको हुनाले अब के हुन्छ भने संसदीय दलको बैठक बस्छ। संसदीय दलको सदस्य भनेको अहिलेको अवस्थामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको 185 जना 84 जना भनौँ न जना चाहिँ प्रतिनिधिहरू बसेर त्यो प्रतिनिधि भनेको संसदीय दल हो। त्यो संसदीय दलबाट हाम्रो चाहिँ संसदीय दलको नेता बालेन शाह हुन्छ भनेर निर्णय गरेपछि त्यो निर्णयलाई चाहिँ राष्ट्रपतिलाई जानकारी दिएपछि राष्ट्रपतिले स्वतः नै बोलाउनुपर्छ अटोमेटिक रूपबाट। र के देखियो त भन्दाखेरि एकातिर पार्टीको अध्यक्ष रवि लामिछाने हुने, सरकारको चाहिँ प्रतिनिधित्व चाहिँ बालेन शाहले गर्ने गरेर संवैधानिक रूपबाट अब नियुक्ति हुनेको केवल अब संसदीय दलको नेता हो भनेर घोषणा गर्नु पर्यो। त्यो चाहिँ बालेन शाह या राष्ट्रिय स्वतन्त्र पार्टीको लागि मात्र होइन, सबै दलले त्यो गर्नुपर्छ। निर्वाचन भइसकेपछि सबै दलले आफ्नो संसदीय दलको नेता घोषणा गर्ने कानुनी र व्यवहारिक प्रक्रिया हो। घोषणा गरेपछि उनी प्रधानमन्त्री हुन्छन्। उनी प्रधानमन्त्री हुने कुरामा दुविधा या शङ्का गर्नुपर्ने कुरा आउँदैन।
के अब जसरी भनिएको त्यसरी नै आगामी सरकारको नेतृत्व बालेन शाहले गर्दा गर्दा 5 वर्षसम्म नै त्यो नेतृत्व गर्न पाउने अवस्था रहला, के लाग्छ यहाँलाई?
पाउँछ। संविधानको धारा 100ले, म त कानुनको विद्यार्थी भएको नाताले म संविधानलाई नै बोल्छु।
हजुर।
संविधानको धारा 100ले के भन्यो भने एकचोटि निर्वाचित भएको प्रधानमन्त्री, बहुमतबाट निर्वाचित भएको प्रधानमन्त्रीलाई 2 वर्ष अविश्वास प्रस्ताव ल्याउन सक्दैन।
हजुर।
जब ल्याउन सक्ने अविश्वास प्रस्ताव ल्याए पनि 2/3 बहुमत भएको सरकारले त अविश्वास प्रस्ताव ल्याएर त पास हुँदैन। त्यसै हुनाले यो 5 वर्षसम्म चाहिँ निष्कण्टक रूपबाट नै बस्न सक्छ। जनताले चाहेको पनि त्यही हो। 5 वर्ष रूपान्तरको लागि समय हो। हिजोका दिनमा रूपान्तरण गर्न नसकेको किनभने अस्थिर सरकार थियो, 1 वर्ष आयो हट्ने, 2 वर्ष बस्ने जाने गर्दाखेरि अस्थिर थियो। त्यसैले स्थिर सरकार दिएको हुनाले यो सरकार चाहिँ गिर्दैन। तर एउटै छ, संविधानको धारा 100 को उपधारा 2 मा यो सरकारको निरन्तरता टुट्ने भनेको यदि राष्ट्रिय स्वतन्त्र पार्टीमा दल फुटेमा, राजनीतिक दुई दल बनेर फुटेको अवस्था मात्र नयाँ सरकार आउन सक्छ या सरकार गिर्न सक्छ। त्यो अवस्था बाहेक, नफुटेको अवस्था बाहेक निष्कण्टक रूपबाट 5 वर्ष सहज रूपबाट चाहिँ सरकारमा बसेर राज्य सञ्चालन गर्न सक्ने अधिकार या हैसियत राष्ट्रिय स्वतन्त्र पार्टीको छ। संविधानले त्यो सुनिश्चित गरेको छ।
योभन्दा अगाडि जस्तो नेकपा एमालेकै नेतृत्वमा चाहिँ लगभग लगभग दुई तिहाई बहुमतको सरकार थियो। योभन्दा अगाडि पनि फेरि काङ्ग्रेस र एमालेको पनि लगभग लगभग दुई तिहाई बहुमतको सरकार थियो र अहिले पनि लगभग लगभग दुई तिहाई बहुमतको सरकार बनिराख्दाखेरि ती सरकारभन्दा यो सरकार के कुरामा फरक छ र यो सरकारले हिजो नगरेका के के कुराहरू चाहिँ संवैधानिक रूपमा पनि गर्न सक्छ?
हिजो अब यो 2074 पछि संसदपछि त कुनै पनि दलले बहुमत ल्याएको छैन होइन। 2072मा जुन संविधान ल्यायो कसरी हुनसक्छ, पहिलो निर्वाचनमा चाहिँ एमाले र चाहिँ माओवादी मिलेर उनीहरू चाहिँ भिन्न भिन्न दल मिले पनि पछि चाहिँ निर्वाचन सिद्धिएपछि नजिक नजिक अत्यधिक बहुमत ल्याएको अवस्था चाहिँ हो। तर त्यो अवस्थामा पनि कसरी नै चाहिँ निर्वाचनमा पहिलो चाहिँ यस्तो बहुमत ल्याएको थिएन, 2/3 चाहिँ कसरी ल्याएकै होइन। त्यसैले यो यस कारणले फरक छ कि पनि यो रूपान्तरको लागि भ्रष्टाचारको अन्त र एउटा चाहिँ यो समाजलाई हिजोको भएका विकृति व्यक्तित्वलाई अन्त गरेर एउटा देशलाई सही तरिकाबाट रूपान्तरण गर्ने चाहिँ र भ्रष्टाचार मुक्त र चाहिँ न्याय के अरे चाहिँ स्वतन्त्र र चाहिँ स्थिर सरकार दिने र चाहिँ व्यक्तित्वको अन्त गरेर अब यो चाहिँ अगाडि बढ्नको लागि एउटा एजेन्डासहित र संविधान संशोधन पनि गर्नुपर्छ भनेर जनताको म्यान्डेट, फ्रेस म्यान्डेट लिएर आएको हुनाले र यसमा युवा पुस्ता यसको अर्को विशेषता के छ भने युवा पुस्ताको अत्याधिक धेरै चाहिँ प्रतिनिधित्व भएको हुनाले मलाई लाग्छ युवा पुस्ताको एउटा हुटुटी छ, एउटा जाँगर छ, एउटा जुन तागत र ऊर्जा छ त्यो चाहिँ पुरानो पार्टीमा देखिएन। र हुन त कतिपय मान्छेले अहिले पनि आशंका गर्छन् युवा चाहिँ पुस्तामा अनुभव छैन, उनीहरू सही तरिकाले सक्दैन, भोलि यिनीहरू चाहिँ टुक्रिने भत्किने सक्ने सम्भावना त्यति छ भन्ने संशय दिएका छन्। मलाई लाग्छ अब युवा पुस्तालाई हामीलाई विश्वास गर्नुपर्छ। विश्व इतिहास अहिले वर्तमान विश्वलाई हेऱ्यो भने धेरै देशमा युवा पुस्ताहरूले, युवा नेताहरूले नै देशलाई परिवर्तनको रूपबाट अगाडि हाँकेर हिँडेका छन् र त्यसको प्रभाव नेपालमा परेको हुनाले हामी बेनिफिट अफ डाउट चाहिँ दिउँ। भर्खर त आउँदैछन्, अहिले नै जान्छ भने हामी सधैँ नकारात्मक सोच राखेर नगरौँ, सकारात्मक के राम्रो गर्छन्, यिनीहरूलाई खबरदारी गर्ने मान्छे जनता छ, सोसियल मिडिया छ, हामी जस्ता बुद्धिजीवीहरू विश्लेषकहरू छौँ र उनीहरूले गलत गरे भने बेला बखतमा औलो ठडाउने हुनाले उनीहरू बिग्रिने मौका पनि छैन भन्ने नै मलाई लाग्दछ। त्यसैले बेनिफिट अफ डाउट दिएर सधैँ नकारात्मक सोच मात्रै राखेर हामीले सोच्नु हुँदैन। अब प्रगतिको लागि केही न केही सुधार हुन्छ, केही राम्रो हुन्छ भने आशा पनि राखौँ न, त्यो नराम्रो कुरा त होइन नि त।
हजुर, अब जस्तो यहाँले भन्नुभएको छ युवाहरू छन् तर परिपक्व छैनन् र अलिकति अनुभवी पनि छैनन्। कतिपय कानुनी कुराहरूलाई एउटा वैधानिक रूपमा अगाडि बढाउनु पर्दाखेरि अलिकति त्यो परिपक्वपन नभएको हुनाले कहीँ बिच्कन्छन् कि, र अर्कोतिर एकैचोटि दुई तिहाई बहुमत आएको हुनाले दम्ब पनि बढ्छ कि, अथवा अझै भनौँ भने जसरी बलियो प्रतिपक्षको पनि उपस्थिति नभएको अहिलेको संसदमा यसले अझ दम्ब बढाउँछ कि भन्ने आशंका पनि छ नि।
एकदम राम्रो भन्यो। निश्चित रूपबाट दुई तिहाई यस्तो अत्याधिक दुई तिहाई ल्याउने र अरू दल असाध्यै सानो भएर जम्मै दलको जोड्दाखेरि पनि 50 पुग्दैन कि, 275मा 50 पनि नपुग्ने प्रतिपक्ष भनेको असाध्यै कमजोर हो।
हजुर।
यिनीहरू यदि अरू अवस्थामा यसो मत ल्याएको भए दम्ब हुने, निरङ्कुश हुन सक्ने सम्भावना पनि थियो।
हजुर।
त्यसैले तर त्यसलाई चाहिँ हो प्रतिपक्ष कमजोर छ, तर त्यसैले अब के छ भने नेपालको अहिले चाहिँ यो टेक्नोलोजी अब यो सञ्चारमा भएको विकास र जनता र सरकार बिचमा जोडिने कडीको कारणले गर्दाखेरि अबको दिनमा यदि दल प्रतिपक्ष कमजोर भयो भने पनि आम नेपाली नागरिक समाज, मिडियाले पनि त प्रतिपक्षको भूमिका खेल्न सक्छ र यिनीहरूले चाहिँ त्यो कुरा पनि मनन गरेका छन्। हिजोको दिनमा लगभग लगभग दुई तिहाई बहुमतमा पुगेको नेपाली कङ्ग्रेस र एमालेको सरकारलाई जनताको आकाङ्क्षा र चाहना अनुसार चलेन भने जनताले हुत्याउन सक्छ र हुत्याएर पनि आएको हो नि। आज जुन निर्वाचनमा यो दुई तिहाई पाएका छन् त्यही जनताले पुरानो सत्तालाई हुत्याएर नयाँ निर्वाचनमा बहुमत दिएका हो नि। जुन सरकारले जनताले बहुमत दियो, अत्याधिक बहुमत दिएर जिताएका छन्, त्यही जनतालाई यिनीहरूले पनि हुर्याउन सक्छ भन्ने ब्याकअप माइन्डमा त त्यो डर छ। त्यसैले निरपेक्ष हुने सम्भावना धेरै कम छ। र युवा पुस्तामा तपाईँले भनेको जस्तो अनुभव छैन, काम गर्ने हुटुटी उत्साह त होला, अनुभव छैन भन्यो भने के हो भने हिजोको र आजको सरकारमा फरक के हुनसक्छ भने हिजो विज्ञताको कदर गरिएन, सही मान्छेलाई काम गर्ने, राजनीतिक रूपबाट नेतृत्व गर्ने, संसदमा बसेर काम गर्ने एउटा तरिका हो। तर कस्ता कानुन सुधार गर्नुपर्छ, कस्तो नीति ल्याउनुपर्छ, कस्तो कार्यक्रम ल्याउनुपर्छ भन्ने कुरा त पढे लेखेका विभिन्न क्षेत्रको विज्ञतालाई प्रयोग गरेर उनीहरूको अनुभव र विज्ञताको सन्दर्भमा प्रयोग गर्दाखेरि हिजो नेपाली कङ्ग्रेससित आबद्ध भएका वा एमालेसित आबद्ध भएका भए पनि यदि उनीहरूको विज्ञता राम्रो छ र उनीहरूको विज्ञतालाई प्रयोग गर्यो भने भोलिका दिनमा देश निर्माणमा ठुलो सकारात्मक भूमिका पुग्छ भन्ने जस्तो लागेमा अब यो देश सबै हामीको तिनीहरूलाई पनि लिन जान्नुपर्छ। त्यसैले अबको पहिलो चुनौती यदि युवा छन्, यिनीहरूको अनुभव छैन, काम गर्ने केही ढङ्ग छैन भने पनि यी विज्ञहरू अनुभव भएका अनुभवी व्यक्तिको सल्लाह सुझावबाट त अगाडि बढ्न सकिन्छ नि। र त्यति गर्दा गर्दा यो देश बनाउने भन्ने कुरा खालि दुई तिहाई बहुमत ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै जिम्मा हो र यो देश त सारा नेपाली हो नि। त्यसैले ठुलो त्यो हृदय बनाएर राष्ट्रिय स्वतन्त्र पार्टीले सानै दल भए पनि अनुभवी दल त हो नि, नेपाली कङ्ग्रेस एमालेको भूमिकालाई चाहिँ नदर्जना गर्नु मिल्दैन। यो प्रजातन्त्र स्थापना गर्दा आन्दोलन गरेर यो जनताले यो ठाउँमा ल्याउने उनीहरूको चाहिँ ऐतिहासिक भूमिका बिर्सिनुहुन्न। केवल आज जनता रिसाएको के हो त भन्दाखेरि ती पार्टीले जनताको भावना अनुसार काम गरेन, भ्रष्टाचारमा लिप्त भएर हालेका हुन्। त्यसैले आज दुई तिहाई बहुमत जुन आएको छ त्यो दुई तिहाई बहुमत आएर सबै व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ कार्यकर्ता हुन्, समर्थक हुन् भन्न अर्थ बुझिँदैन। बुझिन्छ के भने कतिपय मत राष्ट्रिय स्वतन्त्र पार्टीले जुन उम्मेदवार पाएका छन् त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक नभएर नेपाली कङ्ग्रेस र एमालेको समर्थक भए पनि नेपाली कङ्ग्रेस र एमाले नछोडेको, तर मत चाहिँ अहिले परिवर्तनको एजेन्डालाई यिनीहरूले अगाडि बढाउनु मत श्रम दिएको, मत परिवर्तन गरेको, पार्टी परिवर्तन गरेको होइन। यो कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि बुझेकै हुनुपर्छ, बुझ्नु पनि पर्दछ। त्यसैले त्यो सन्दर्भमा यिनीहरूले देश निर्माणको कुरामा ठुलो हृदय बनाएर नेपाली कङ्ग्रेस र चाहिँ एमाले र चाहिँ प्रचण्डलाई पनि साथमा लिनुपर्छ। र एउटा चाहिँ संविधान संशोधन भनेको खालि दुई तिहाईको मतको मात्रै कोही टेक्निकल कुरा मात्रै होइन, जनताको पनि विश्वास जित्नुपर्छ। संविधान संशोधन भनेको अलिक महत्त्वपूर्ण विषयवस्तु हो, एउटा पार्टीको मात्रै चाहना होइन, आम जनतालाई प्रभाव पार्नुपर्ने हुनाले संविधान संशोधन गर्न त अहिले दुई तिहाई त पुग्दैन। त्यसैले दुई तिहाई प्रतिनिधि सभा मात्रै पुग्दैन। नेपालको संविधानको धारा 274 के भन्छ भने कुनै पनि संविधान संशोधनको एजेन्डा वा विधेयक पास गर्न राष्ट्रिय सभामा भएको 60 मत र प्रतिनिधि सभामा भएको 275 मत संसदको मत जोडेर 335 हुँदो रहेछ।
हजुर। हजुर।
335 मतबाट दुई तिहाई भनेको दुई तिहाई सदस्यले कुनै पनि संविधान संशोधनको प्रस्तावलाई पास गर्नुपर्छ र दुई तिहाई भनेको 335 को दुई तिहाई भनेको 225 रहेछ र 225 पुग्दैन। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको जम्मा दुई संविधान संशोधनको हकमा जम्मा 185 छ, उसले अरू पार्टीको पनि सहयोग लिनुपर्ने हुनाले संविधान संशोधनको एजेन्डालाई अगाडि बढाउनको लागि पनि सहकार्य गर्नु जरुरी भन्ने नै हो।
अब जस्तै तपाईँले संविधान संशोधन कुरा निकालिहाल्नुभयो, अहिले एकदमै व्यापक चर्चामा उठेको चाहिँ रासोपा जाने बित्तिकै संविधान संशोधन गर्छ, संहिताको खारेज गर्छ, अब यो निर्वाचन प्रणालीहरू परिवर्तन गर्छ, यी यावत कुराहरू आइरहेका छन्। अब जसरी यहाँले भन्नुभएको छ दुई तिहाईको कुराहरू प्रतिनिधि सभामा त पक्कै पनि पुग्ला, तर राष्ट्रिय सभा चाहिँ पुग्दैन, अब राष्ट्रपति अर्को दलको छ, यी सबै कुराहरूलाई चाहिँ कसरी समायोजन गर्न सक्ला रासोपाले?
ल म अब संविधान संशोधनलाई दुई तिहाई बहुमत चाहियो भन्यो, तर के भन्यो भने हाम्रो अहिले बुझाइ र सोचाइ धेरैलाई के मिसकन्सेप्सन छ भने कुनै प्रस्ताव संविधान संशोधनको कुनै धारा संशोधन गर्ने एउटा विधेयक बन्यो, त्यो विधेयक राष्ट्रिय सभामा दुई तिहाईले पास भयो र त्यही विधेयक फेरि राष्ट्रिय सभामा पास भएपछि पुनः त्यो विधेयक चाहिँ राष्ट्रिय सभामा पनि पठाउने र राष्ट्रिय सभाबाट पनि दुई तिहाईबाट पास भयो भने मात्रै त्यो संविधान संशोधन हुन्छ।
हजुर। हजुर।
आजको दिनमा प्रतिनिधि सभामा त दुई तिहाई पुर्याउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले, तर राष्ट्रिय सभामा त उसको उपस्थिति नै छैन, त्यसैले पुग्दैन भन्न पनि सक्छन्।
हजुर।
हेलो, सुनिराख्नुपर्छ।
हो। हजुर, हजुर, हजुर।
त्यसो हुनाले संविधान संशोधन हुँदैन भन्ने जुन व्याख्या छ त्यो गलत हो भन्न खोजेको मैले भन्न के खोजेको भने नेपालको संविधानको धारा 274 को उपधारा 8 ले स्पष्ट रूपबाट के भनेको छ भने संविधान संशोधनको विधेयक सङ्घीय संसदका दुवै
हजुर।
सदनमा तत्काल काम रहेका सम्पूर्ण सदस्य, यसले भन्न के खोज्यो भने प्रत्येक सदनमा दुई तिहाई बहुमतले पास भिन्दै भिन्दै पास गर भनेको भएन, दुवै सदनका सम्पूर्ण सदस्यकोलाई जोडेर दुवै सदनको सम्पूर्ण सदस्य भनेको 335 हो। 335का सदस्यमध्ये दुई तिहाईले पास गर्नुपर्छ भनेको। यसको उदाहरण म दिउँ, एकछिनलाई मानौँ कुनै विधेयक संसदको विधेयक के अरे संसदले 230 जनाले पास गर्यो भनौँ न एकछिनलाई, सिद्धान्त त त्यो 275 मध्ये 230ले मत दिए होइन।
हजुर।
अब त्यही प्रस्ताव फेरि उसमा गयो राष्ट्रिय सभामा, राष्ट्रिय सभाका 60 जनाले त्यसलाई समर्थन गरेनन्। अब के हुन्छ त भन्दाखेरि अब के गर्नु पर्यो भने 60 प्रत्येकजना सदस्य जसले संसद यो संविधान संशोधन हुने विधेयक पास नगरेको 60 प्लस यता चाहिँ 45 जनाले चाहिँ समर्थन नगरेको भनेपछि 105ले समर्थन गरेन, 230ले समर्थन गर्यो भने त बहुमत पुग्यो। यो अर्थमा पनि दुई तिहाई पुगेको हुनाले सिद्धान्त त राष्ट्रिय सभाले चाहिँ समर्थन नगरे पनि दुई तिहाई सदस्यले समर्थन गर्यो भने पास हुन्छ, किनभने सबै सांसद हुने, सांसद भनियो राष्ट्रिय सभाको पनि सांसद हो, प्रतिनिधि सभाको पनि सांसद हो, त्यसै अर्थमा विधान हुन्छ। तर यति भन्दै गर्दा अब राष्ट्रिय के अरे चाहिँ प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सहज रूपबाट चाहिँ संविधान संशोधन गर्छ भन्ने मान्यता पनि होइन, किन उसको विषय 185 मात्रै छ, 225 कसरी पुर्याउने भन्दा या त माओवादीको समर्थन लिनु पर्यो या सहमतिबाट अगाडि बढ्नु पर्यो। त्यसैले तर यति भन्दै गर्दा तपाईँले एउटा कुरा पनि भनिदिइहालौँ, यो दुई तिहाई बहुमतका दुईटा पाटा छन्, एउटा संविधान संशोधन पाटा जुन मैले भर्खर विश्लेषण गरेँ, अर्को एउटा राम्रो पाटो चाहिँ के छ भने संवैधानिक र न्यायिक सुधारमा पनि यसको हाल छ।
हजुर। हजुर।
त्यसको संवैधानिक र न्यायिक सुधारको लागि गरिने दुई तिहाईको बहुमतको लागि राष्ट्रिय सभामा जानु पर्दैन। जस्तो सर्वोच्च अदालत उच्च अदालतमा यदि संरचना चेन्ज गर्ने हो, नयाँ न्यायाधीश ल्याउने हो, पुराना असक्षम न्यायाधीशलाई नराख्ने भन्ने हो भने अहिलेको दुई तिहाई भएको सरकारले अनुरोध गरेर स्वस्फूर्त रूपबाट बहिर्गमन गर्नुहोस् भनेर अनुरोध पनि गर्न सक्छन्। मानेन भने के अरे महाअभियोग लगाएर पनि हटाउन सक्छ।
हजुर।
त्यस्तै त्यही के अरे संवैधानिक निकायका प्रमुख अख्तियार भए, निर्वाचन आयोग, यस्ता यस्ता विभिन्न संवैधानिक निकायका प्रमुखलाई पनि हटाउन सक्छ। राष्ट्रपति र उपराष्ट्रपतिलाई पनि हटाउन सक्छ महाअभियोग। किनभने महाअभियोगमा एकचोटि हटाउनको लागि एउटा प्रस्ताव राख्नलाई चाहिँ 1/4 सांसदले निवेदन हाले पुग्छ। त्यो हालेपछि एक महिनापछि कारवाही भएर 2/3 पास भयो भने सबैलाई हटाउन सक्ने हुनाले संवैधानिक सुधार र न्यायिक सुधारलाई चाहिँ यो 2/3 बहुमतले सहज रूपबाट पुग्छ। संविधानको संशोधनको हकमा चाहिँ अरू पनि पार्टीसित सहकार्य गर्नु पनि जरुरी छ। यो चाहिँ
अब जस्तो चुनाव निर्वाचन जितेपछि रास्वपाका सभापतिले भन्नुभएको छ हामी प्रतिशोध लिँदैनौँ र प्रतिशोध भन्ने कुरा हामी जान्दैनौँ भनेर भन्नुभएको छ। तर अहिले तपाईँले भन्नुभएको कुरामा त यो सबै हटाउन सक्छ भने उहाँहरू आएर सबै हटाउन थाल्नुभयो भने त्यो प्रतिशोध गनिँदैन र?
त्यसैले गुण र दोषको आधारमा गर्ने, सबैलाई हटाउनु भने होइन, सुधारको लागि आवश्यकता गर्ने, त्यसलाई आउने बित्तिकै हटाउने होइन।
हजुर
उनीहरूले कुन ठाउँमा विकृति छ, कति राम्रो, कसले राम्रो काम गर्यो, कति राम्रो गरेको छैन, कुन हदसम्म त्यहाँ न्यायाधीशले गरेको कार्यक्षमताको कारणले अदालतको विश्वसनीयता घटेको, क्षमतापूर्ण काम गरेको छैन, त्यो हेर्नुपर्छ। त्यसैले गुण र दोषको आधारमा यो भनेको प्रतिशोध आधारले होइन, प्रतिशोध आधारमा गर्नै हुँदैन। रुल अफ त्यही हिजो प्रतिशोध गर्यो भने चाहिँ जनताले चाहिँ त्यो पुरानो पार्टीले चाहिँ लात हानेर हटाइदिएका हुन् नि।
हजुर।
लात भन्ने त्यो त्यस्तो कडा शब्द नबोलौँ, अविश्वास गरेर भित्तामा पुर्याइदिएका हुन्। आज पनि गर्नु हुँदैन, विधि र न्यायको पद्धतिले त्यो पनि जान्दैन। तर गुण र दोष जाँचेर त्यो प्रतिशोध नदेखिने गरेर वास्तविक सुधारको एजेन्डालाई परिपूर्ति गर्ने गरेर त्यो त गर्न सकिन्छ नि त। अब जनताको आवश्यकता अनुसार त अगाडि बढ्नु पनि त पर्यो नि। त्यो भन्ने प्रतिशोध होइन।
तपाईँ कानुनविद पनि हुनुहुन्छ, धेरै कुरा यहाँले चाहिँ विचार पनि गर्नुभएको छ र जस्तो अहिले तत्कालै राष्ट्रपतिको निर्वाचन हुने, वर्तमान राष्ट्रपतिलाई पनि प्रतिस्थापन गरेर सुशीला कार्कीलाई नै प्रधानमन्त्री अफर गर्ने अथवा बनाइने भन्ने कुरा यदाकदा आएको छ, त्यस्तो कुरा सम्भव हुन सक्छ अहिले यो कार्यकालमा?
एकदमै यदि जनताले चाहेका हुन् र त्यो सडकमा त्यो आवाज उठ्यो र सबै ठाउँमा त्यो देखियो भने, चाह्यो भने जनताको अगाडि त हामी अरूको तर बट्स इफ्टे त रोक्दैन नि। जनता नै के अरे जनता नै सार्वभौम हुन् नि त। नेपालको संविधानले पनि जनतालाई सार्वभौम मानेको छ। त्यो चाह्यो भने चाहिँ राष्ट्रपतिलाई अहिले चाहिँ उहाँलाई बहिर्गमन गर्नु भनेर अनुरोध गरेर सुशीला कार्की पनि आउन सक्छिन्।
हजुर
र तर त्यति भन्दै गर्दा एउटा कुरा के पनि बुझ्न जरुरी छ भने त्यति गर्ने ताकत हुँदा हुँदै पनि हामीले विगत भाद्र 23 र 24 मा जुन विषम परिस्थिति थियो, यसमा संविधानै नरहने अवस्था, यसमा गृहयुद्ध हुने अवस्थामा बडो संयमित र बडो बुद्धिमत्तापूर्ण तरिकाबाट राष्ट्रपति र सेनापतिले चाहिँ एउटा सहयोग गरेर संवाद गराएर जेएनजी र सबै मान्छेलाई सहमति गरेर यो निर्वाचनमा जान अगाडि पठाउने, संसद विघटन गर्ने र अन्तरिम सरकार गठन गर्ने जुन भूमिका खेल्यो त्यो भूमिकालाई बिर्सिनु हुँदैन नि। राष्ट्रपतिले त्यस्तो महत्त्वपूर्ण भूमिका खेलेकै कारणले आज निर्वाचन भएर सहज रूपबाट आज राष्ट्रिय स्वतन्त्र पार्टी 2/3 बहुमतमा आएको हुनाले जनता जनार्दनले यी तथ्यलाई बुझेर गुण र दोषको आधारमा आजको दिनमा राष्ट्रपति र उप चाहिँ रामचन्द्र पौडेललाई परिवर्तन गर्नुपर्ने हो कि होइन, परिवर्तन गर्नुपर्ने आवश्यकता छ कि छैन भन्ने कुरा यो पनि विश्लेषण हुन्छ। यो जनताको भावना होला, जनताले जे चाहन्छन् त्यही हुने हो। हटाउन चाह्यो भने हटाउन सक्ने अवस्था पनि छ, किन महाअभियोगको यस्तो सम्पूर्ण अधिकार छ, 2/3 पुगेपछि गर्न सकिन्छ। त्यो चाहिँ दुरुपयोगको रूपबाट लिन सकिन्छ। यदि राम्रो तरिकाले गऱ्यो भने, सही तरिकाले गऱ्यो भने सदुपयोग पनि गरेको पनि भन्न सकिन्छ। एउटा यो तरबारको धार जस्तो हो, सही तरिकाले जाने त्यसलाई अरूलाई दुश्मनको टाउको काट्छ, गलत तरिकाले यो गरे आफ्नै हात काट्छ।
हजुर।
यस्तो हुनाले यो महाअभियोग चाहिँ डबल एज सोर्ड भएको हुनाले त्यसलाई बडो बुद्धिमत्ताबाट चलाउनुपर्छ। तर जनताको जनार्दनले साँच्चै नै चाहेका हुन् भने हामीले नाइ त भन्न सक्ने अवस्था रहेन नि।
होइन, अब जनताले चाहेको कुरा त कसरी आएर जनताले चुनेर त प्रतिनिधिहरूलाई पठाएका छन्, अब ती प्रतिनिधिहरूले चाहने कुरा होला नि त राष्ट्रपतिलाई हटाउनु।
होइन, अहिले भन्यो नि त्यो त्यसरी नभनौँ, प्रतिनिधिले भनेर 2/3 त छँदैछ नि, तर प्रतिनिधिले भनेको टाइममा 2/3 बनाउने अनि एकातिर चाहिँ प्रतिनिधि भएपछि कोही पनि चाहिँदैन भन्ने, अर्कोतिर प्रतिपक्ष छैन भनेको हुनाले जब हामीले जनतालाई प्रतिपक्ष मानिसकेपछि र यसलाई चाहिँ नियन्त्रण गर्ने, त्यसलाई अङ्कुशमा राख्ने नै जनता हुन् भनेर मानेपछि त्यो जनताको भावना चाहिँ अब बिर्सिनु पर्यो।
हजुर हजुर।
प्रतिनिधि पठाएपछि हामीले केही गर्दैन भन्ने हो त, हाम्रो धारणा दोहोरो भयो नि त। त्यो प्रतिनिधि पठाएपछि हामी सुतेर बस्ने हो, यही त हिजो गल्ती भयो नि त।
हजुर।
यही त जनताले के गल्ती गरे, जनतालाई चुनेर पठाउने। अब यो जम्मै काम गर्ने काम चाहिँ नेता या प्रतिनिधि हो, हाम्रो काम केही छैन सुतेर बस्दा बस्दै त नेतामा के पर्यो भने जनताले जे गरे पनि हामीलाई भोट दिन्छ, हामीले जे गरे पनि हुन्छ, हामीलाई हटाउन सक्दैन भन्ने दम्म विकास भएको हो नि। त्यसैले आज जनता भन्ने विषयलाई 2/3 बहुमत दिएर निर्वाचन गरेपछि उनीहरूको प्रतिनिधित्व गर्ने मान्छे आइसकेपछि प्रतिनिधित्व छ नि, तपाईँ किन बोल्नु पर्यो, चुपलाग भएर बस भने नभनौँ, त्यो नै हाम्रो गल्ती रहेछ। त्यसैले आजको दिनमा जनताहरू प्रतिपक्षको भूमिका खेलिरहेका छन्, मिडियाले जम्मै जाँचेका छन्, अरू विश्लेषकहरूले विश्लेषण गरेका छन्, कुन ठाउँ सही कुन गलत चाहिँ एकदम सही अर्जुन दृष्टि राखेर हेरिरहेका हुनाले त्यो पनि एउटा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी 2/3 आएकोलाई दम्ब हुनबाट पनि रोकिने, साथसाथै जनताको चाहना र आकाङ्क्षा अनुसार अगाडि बढ्छ भन्ने मान्यता पनि त हो नि। त्यसैले जनता जनार्दनको भावना भनेको अब कसरी बुझ्ने त भन्ने कुरा आउँछ, जनमत सङ्ग्रह गरे होइन, त्यसैले त्यो क्षति गर्दै पनि होइन।
हजुर। अब तपाईँको विश्लेषणमा यो अहिले अब बन्ने सरकार रासोपाको सरकार चाहिँ अब प्रमुख पार्टीहरू भनौँ सबै पार्टीहरू एकातिर र यो सरकार एकातिर बन्ने अवस्थामा चाहिँ हिजोको सबै कुराहरूलाई लिएर प्रतिशोधको बाटो हिँड्ला भन्ने यहाँलाई लाग्छ कि लाग्दैन?
त्यसैले होइन, मैले हिँड्दा पनि लाग्दैन, हिँड्नु पनि हुँदैन।
हजुर।
त्यसैले त यो चाहिँ यो सरकार र अरूमा फरक देखाउनु पऱ्यो नि। हिजो त प्रतिशोध गरेकै हो नि, रवि लामिछानेलाई भित्ता पुर्याएकै हो नि, अरू व्यक्तिलाई मुद्दा लगाएकै हो नि हाम्रो विरोधीलाई, र चित्त नबुझ्यो भने सोसियल मिडियामा चाहिँ अङ्कुश पनि लगाउन खोजेकै हो नि। त्यस्तो किसिमको प्रतिशोध दम्ब चाहिँ गरेको कारण हट्यो भने गर्नु न। यदि प्रतिशोध रूपमा यदि राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ र विधि र पद्धतिलाई उल्लङ्घन गर्ने काम गर्छ भने त्यसको लागि आवाज त म पनि त उठाउँछु, तपाईँ पनि उठाउनुपर्छ नि त। मलाई लाग्छ त्यो गर्दै गर्दैन, त्यस्तो गर्ने सोच भएका मान्छे पनि छैनन् र त्यो युवा पनि छन् र त्यही पार्टीभित्र पनि विद्रोह हुन्छ त्यस्तो गऱ्यो भने।
हजुर।
त्यो गर्नु दिँदैन, त्यो भएर सुनिश्चित हुनुहोस्, त्यो गर्दैन, गर्नु पनि हुँदैन।
यही कुरालाई हजुर, यही कुरालाई लिएर जस्तो अब यो छानबिन समितिको कार्की जुन आयोग बनेको थियो त्यो आयोगले निर्वाचन अगाडि नै प्रतिवेदन बुझाउने भनेर तयारी गर्दा गर्दै पनि विभिन्न कारणले प्रतिवेदन नबुझाएको र निर्वाचन सकिएपछि बुझाएको अवस्था छ।
त्यो गरे पनि
अब यो प्रतिवेदन तत्कालै सार्वजनिक हुन्छ कि हुँदैन र सार्वजनिक भयो भने अब आउने सरकारले त्यो आयोगले प्रतिवेदनमा बुझाएको अनुसार चाहिँ कारवाही अगाडि बढ्न सक्ला, कस्तो के लाग्छ यहाँलाई?
पहिलो कुरा निर्वाचनभन्दा अगाडि आएन, आउनु पर्थ्यो।
हो।
केही कारण रोक्यो। कारण के थियो भने शेरबहादुर देउवाको समूह र नेपाली चाहिँ यो केपी शर्मा ओलीहरू निर्वाचनमा जानु हुँदैन भन्ने पक्षमै थिए। त्यसैले उनीहरूले संविधान पुनर्स्थापनाको लागि रिट पनि दिएर बसेकै हुन्।
हजुर।
त्यसपछि विभिन्न बहाना खोजेर निर्वाचनै हुँदैन, अशान्ति हुन्छ, केही समय सार्नुपर्छ भने धेरै दुविधा गरे। विभिन्न यहाँ चाहिँ भोलि हिउँपात हुन्छ, पहाडमा निर्वाचनै हुन सक्दैन, हिमालमा हुन सक्दैन, त्यसले पनि सार्नुपर्छ प्रयास गरे। तर सुशीला कार्कीले बडो बुद्धिमत्तापूर्ण कुराले सबैलाई बिस्तारै सम्झाइ सम्झाइ ल्याएर निर्वाचनमा घुमाइए र घुमाउँदा बिचमा आएर चाहिँ रिपोर्ट पठाइ निकालिदिएको भए त्यहाँ विद्रोह हुन सक्थ्यो, निर्वाचन बिथोलिन सक्थ्यो भन्ने कुरा बुझेर सुशीला कार्की र त्यो केपी शर्मा ओली बोलेर यो रिपोर्ट पछि आउने कुरामा सहमति भएर आएको हुनाले त्यसले त्यो जानी जानी यो निर्वाचनलाई नबित्योस् भनेर नल्याएको त्यो पनि ठिकै छ। अब तपाईँले उठाएको प्रश्न अब सरकारलाई बुझायो, बुझाइसकेपछि सरकारले त्यो अध्ययन गरेर सार्वजनिक गर्नु पनि पर्छ। सार्वजनिक गरिसकेपछि के कारवाही उसको कुन काहीँ निकालेले यसलाई त्यो प्रतिवेदन अनुसार अगाडि बढ्नु पर्ने कुरा हो, कसलाई फौजदारी कानुन अनुसार अनुसन्धान गर्नुपर्ने हो, अनुसन्धान गर्नलाई यो सरकार नयाँ आउने बालेन सरकार चाहिँ ले गर्छ। जनताको चाहना पनि थियो। त्यसबाट दोषी भएका व्यक्तिलाई कारवाहीको दायराबाट छुट्नु हुँदैन। कानुनको अगाडि सबै समान छन्, चाहे भूतपूर्व प्रधानमन्त्री होस्, भूतपूर्व प्रधान न्यायाधीश होस् या राष्ट्रपति होस्, भूतपूर्व जो पनि कानुनको अगाडि समान र वर्तमानमा पनि समान हुन्, कानुनभन्दा माथि कोही हुँदैन भन्ने मान्यतालाई स्थापित गर्न पनि यो प्रतिवेदन कार्की आयोगको प्रतिवेदन चाहिँ सार्वजनिक भएपछि त्यसले चाहिँ त्यो सबै चिज गर्न सक्छ। त्यसैले कार्यान्वयन हुन्छ।
अब जस्तो अब कार्यान्वयन हुन्छ भन्दा भन्दै जस्तो यो त्यो तत्कालीन समयमा बसेका प्रधानमन्त्री, गृहमन्त्री लगायतका जिम्मेवारीमा भएकाहरूको लाई कारवाही होला, तर भाद्र 24 को कुरालाई लिएर अहिले निर्वाचित भएका कतिपय सांसदहरू पनि पर्न सक्ने आशंका गरिएको छ। त्यस्तो अवस्थामा चाहिँ के हुन सक्छ?
हो, यहाँ दुई तहको अनुसन्धान गरेर दुई तहको उनीहरूले चाहिँ प्रतिवेदन दिएका छन्।
हजुर।
भाद्र 23मा नियता बालकलाई विद्यार्थीलाई गोली हानेकोमा प्रत्यक्ष प्रशासनिक रूपबाट नै प्रधानमन्त्री, गृहमन्त्री र आइजिपीलाई र सिडिओलाई नै जिम्मेवार छ र उनीहरूलाई अनुसन्धान गर्नु भनिदियो। भाद्र 24मा चाहिँ दुई किसिमको प्रवृत्ति छ। एउटा भाद्र 23मा त्यो युवा मरिसकेपछि आक्रोशित भएर मनसाय बिना त्यो तत्काल उठ्यो वेग र आवेगले जलाउने जाने के अरे तोडफोड गर्ने एउटा युवा समूह छ भने अर्को चाहिँ केही समय जानी जानी त्यो मौकाको फाइदा उठाउनुको लागि तयारी गरेर सङ्गठित रूपबाट नै केही चिज गरौँ भनेर आएका व्यक्ति छन्। त्यसैले त्यो नियतवश गरेको हुनाले आयोगले के भनिदियो भने सबै चिज हेर, त्यहाँ केही व्यक्ति गरेका छन्, को वास्तविक रूपबाट दोषी छन् त्यसलाई जाँचेर यही नै भनेर देखिँदैन, तर धेरै व्यक्ति छ, त्यो चाहिँ अनुसन्धानको कुरा हो, हामीले देख्न सक्ने कुरा भएन। तिमी अनुसन्धान गरेर को व्यक्तिगत रूपबाट को त्यो तोडफोड जलाउनुमा संलग्न छ तिनीहरूलाई चाहिँ फौजदारी कानुन अनुसार मुद्दा चलाऊ भनेको हुनाले अब अनुसन्धान गर्ने मान्छेले कसले नियतवश गरेको, कसले नियत नभइकन गरेको, कसले आवेशले गरेको, यी सबै चिज छुट्याएर अनुसन्धानको दोषी फेला पऱ्यो भने त अनुसन्धानको दायरामा आउँछ र गर्नुपर्छ भनेको हुनाले 23 र 24 को घटनाक्रमलाई छुट्याएर अनुसन्धान गर्दा त्यसमा मेरो दृष्टिकोणमा चाहिँ त्यति गाह्रो होला जस्तो लाग्दैन। हो, दोषी पत्ता लगाउँदा कहीँ कहीँ यो सन्दर्भमा यही जेनजी आन्दोलनमा भएका व्यक्तिहरू पनि देखिन्छन् होला। त्यसलाई कसरी गरे अब न्यायको कुरा भयो नि त, यो मनसायपूर्ण हो कि आवेशले हो। कहिले हाम्रो कानुनले के भन्छ भने कुनै व्यक्ति शिकार खेल्न गयो जङ्गलमा, उसले हरिण देखेर बन्दुक हात ताक्यो, उसको नियत र आशय हरिण मार्नु थियो, तर हरिण मार्न गोली तान्दाखेरि बिचमा एउटा मान्छे आइदियो, अनायासै आएर उसलाई गोली लाएर मऱ्यो भने त्यो मान्छेले मारेको मानिँदैन, त्यो दुर्घटनाको रूपबाट मानिन्छ। त्यसलाई चाहिँ त्यस्तोलाई चाहिँ सजाय गरिँदैन, किन उसको नियतै आशय नै मार्ने होइन भने जस्तै त्यो आवेगमा आएर युवाहरू गयो भने त्यो जलाउने थिएन, तत्काल आवेगलाई रोक्न नसकेको हुनाले केही सानो जरिवाना होला भनेर नियत बस गरेको र नियत नभइकन गरेको घटनाक्रमलाई पनि हेरेर त्यसैले अब त्यसै त यो प्रतिवेदन भनेको त कुनैलाई दोषी निर्दोष गर्ने होइन नि। हामीले यस्तो अवस्था देखाएका छौँ, हाम्रो धारणा यो यस्तो हेर है, अनुसन्धान गरेर मलाई यो दोषी जस्तो देखिन्छ, भोलिको प्रमाणले दोषी नहो पनि हुनसक्ला। हामी अनुसन्धान अधिकृत होइन, हामीले छानबिन मात्रै गरेको, तथ्य र सत्यलाई मात्रै हेरेर जे छ त्यो देखाइदिएको। अब सही रूपबाट कानुनी रूपबाट फौजदारी कानुन अनुसार अनुसन्धान र छानबिन गरेर प्रमाण जुटाएर जो दोषी छ त्यसलाई कारबाही गरेर जो निर्दोष छ त्यसलाई छुट्न देऊ भनेको हो। त्यस अर्थमा हामीले बुझ्नु पर्यो।
हजुर। अब यो कार्की आयोगले प्रतिवेदन बुझाइसके लगत्तै अहिले यो चाहिँ आयोगले तपाईँको छानबिन आयोग छ, नेपालको एउटा संवैधानिक आयोग छ, त्यो आयोगको पनि प्रतिवेदन आउने चाहिँ तर्खरमा आएको छ। त्यो आयोगले पनि आफ्नो प्रतिवेदन बुझाउँदैछ भन्ने आज सुनिएको छ। तपाईँको केही टिप्पणी छ?
अनि आयोगले त बुझाइसक्यो नि प्रतिवेदन हिजो आइतबार।
हजुर, मानव अधिकार आयोगको पनि।
अब मानव अधिकार आयोगको चाहिँ एउटा चाहिँ सिफारिस गर्ने कुरा र यो गौरीबहादुर कार्कीमा गौरीबहादुर कार्की अलिक बढी माथिल्लो हुन्छ।
हजुर,
मानव आयोग त सिफारिस गरेको हुन्छ, एमनेस्टी इन्टरनेसनल सिफारिस गरेको, त्यो चाहिँ एउटा चाहिँ अनौपचारिक ठाउँबाट आएको कुरा हो। त्यसलाई पनि जनताले सरकारले चाहिँ मनन त गर्नुपर्छ। तर यो त छानबिन आयोग अनुसार गठन भएको आयोग भनेको यो संवैधानिक कानुनी आयोग भनेको यसका केही प्रक्रिया गर्छन्, यसका केही कानुनी हैसियत छन्, यो औपचारिक रूपबाट हो। त्यसैले यसको प्रतिवेदन र मानव अधिकार र अरू एनजिओ र अनौपचारिक क्षेत्रबाट आएको चाहिँ आयोगको प्रतिवेदनमा अलिक फरक हुन्छ।
होइन, मानव अधिकार आयोग भनेको पनि त नेपाल सरकारकै प्रतिष्ठित आयोग होला नि त।
तर प्रतिवेदन तर उसले त्यसबाट त्यो पनि सरकारलाई अनुसन्धान गर्न सहयोग गर्ने एउटा चाहिँ मात्रै हो।
हजुर।
दुवै चाहे छानबिन आयोग भनेर गरौँ कार्कीलाई त्यो विशेष यही घटनाक्रमलाई गठन भएकोलाई यो विशेष आयोग हो। मानव अधिकार आयोग जेनरल रूपमा सधैँ बसिराख्ने आयोग हो नि त्यो त, एउटा घटनालाई मात्रै बनाए त आयोग होइन।
हजुर।
त्यसैले यसको महत्त्व त्यो छ। त्यति भन्दै गर्दा यी दुवै चाहे मानव अधिकार आयोगले भनौँ या छानबिन प्रतिवेदन गर्ने आयोग गौरी बहादुर कार्कीको आयोग हैसियत के भने उनीहरूले खालि सिफारिसम्म गरियो, यो भएको छ है, तिमी अब गहन मिहिनबाट हेर भनेर बाटो देखाइदिनु मात्रै हो।
हजुर।
यी आयोगले यो दोषी छ, यो निर्दोषी, यो कानुन छ, यो सजाय गर भनेर बोल्नु हुँदैन। बोल्यो भने त्यसले कुनै भ्यालु राख्दैन। कुनै व्यक्तिलाई, कुनै पनि दोषीलाई प्रमाणित नभइकन, प्रमाणले पुष्टि नभइकन त्यसै सिफारिसको आधारमा दोषी गर्यो भने त रुल अफ लको उल्लङ्घन हुन्छ, कानुनी शासन र पद्धति उल्लङ्घन हुन्छ। त्यसमा पनि हामी ध्यान दिनुपर्छ। यति भन्दै गर्दा तिनीहरूलाई बचाउनुपर्छ भनेको निश्चित भनेको होइन। म चाहिँ विधि र पद्धति फलो गर, दोषी छुट्नु हुँदैन, निर्दोष पर्नु हुँदैन भन्नु खोजेको।
अब यो अब बन्ने सरकारले चाहिँ जुन जनभावना जसरी आक्रोश र एउटा वैधानिक विद्रोह पनि गरे हामीले भन्छौँ जनताले, त्यो भावनालाई बुझेर यो सरकारले काम गर्न कसरी सक्ला, कति सफल होला भन्ने लाग्छ यहाँलाई?
विनयजी, सफल होला कि नहोला, गर्ला कि नगर्ला भन्ने छुटै छैन। उनीहरूलाई असफल हुने छुट छैन कि। भन्नुको अर्थ जनताले यति विश्वास दिएर, यति बलिदान दिएर ल्याएको परिवर्तनलाई त्यति हलुङ्गो रूपबाट राष्ट्रिय स्वतन्त्र पार्टीले लिन्छ र लिला भन्ने त मलाई लाग्छ, लाग्दैन। म मेरो विश्वासको कुरा हो।
हजुर।
भोलि भविष्य के भएर जान्छ म भन्न सक्दिनँ। उनीहरू बडो अब अरू सरकारभन्दा यो सरकार बढी दायित्वपूर्ण तरिकाबाट आएका छन्।
उनीहरू त्यो कुरामा सचेत छन्। हामीले पनि बोलिरहेका छौँ मिडियामा र उनीहरूलाई पनि झकझकाइराखेका छौँ। मलाई लाग्छ सरकार त गठन भइसकेको छैन, यिनीहरूलाई अब यसो छ, सुधारका कुरा गरौँ, परिवर्तनको कुरा गर्दाखेरि के कुरालाई पनि हामीले ध्यान दिन जरुरी छ भने अहिलेको सरकार आउँदैमा जादुको छडी त होइन, त्यो सरकारले काम गर्ने एउटा मेकानिजम हुन्छ, गभर्नेन्स भन्ने हुन्छ, गभर्मेन्ट सिस्टम हुन्छ, त्यहाँ कर्मचारी छन्, त्यहाँ सुरक्षा निकायहरू छन्, जुन कर्मचारी ब्युरोक्रेसी, त्यहाँ सुरक्षा विभिन्न संस्थाहरू हिजोकै दलबाट प्रभावित भएर त्यहाँबाट नियुक्ति भएर तिनीहरूले नै ढालेर बसेको त्यो एउटा मेकानिजमलाई अब नयाँ सुधार ल्याउनलाई एकैदिन आजको भोलि नै हुन सक्दैन, ग्रेजुअल हुन्छ। त्यसैले अहिलेको सरकार गठन भएपछि सर्ट टर्म र लङ टर्म पोलिसी बनाएर तत्काल आर्थिक प्याकेज दिनुपर्ने के हो र जनतालाई सेवा सुविधा सेवा प्रवाहमा तुरन्त सुधार गर्ने, भ्रष्टाचारका सानातिना भ्रष्टाचारको जुन हुन्छ नि, अफिसमा जाँदाखेरि एउटा पैसाको बिजुलीको पैसा तिर्दा पनि पैसा खुवाउनु पर्ने, एउटा सिफारिस लिँदा पनि पैसा खुवाउनु पर्ने छ, त्यसलाई रोकिहाल्नुपर्छ। ठुल्ठुला भ्रष्टाचारको फाइल खोल्ने त त्यो लङ टर्ममा हुँदैछ। त्यसैले अहिले केही प्याकेज तत्काल जनतालाई राहत हुने किसिमका प्याकेज पनि ल्याउनु पर्यो। साथसाथै भोलि संविधान संसदको एजेन्डा पनि हेर्नु पर्यो र भोलि लङ टर्म अर्थतन्त्रलाई चलायमान गर्ने नीतिगत र आर्थिक नीतिलाई पनि ल्याएर तुरन्त कार्यान्वयन गर्नु पर्यो। त्यसको लागि एटलिस्ट यो सरकारलाई काम गर्न र केही 2, 4, 6 महिना चाहिँ त अवधि दिनु पऱ्यो नि त, उसलाई पनि सबै कुरा बुझ्नलाई, किन सबै नयाँ छन् भनेकै छौँ हामीले। त्यसैले अहिले नै जनताले पनि आजको भोलि नै चाहिँ उपलब्धि देऊ, आजको भोलि नै परिवर्तन देखाऊ भनेर यदि हामीले उसलाई दबाब दियो भने त्यो अव्यवहारिक हुन्छ। किनभने एउटा फुटबल खेल्न जाँदा त फुटबल खेल्न जाँदा त्यसका नियम छन्, जाने बित्तिकै स्ट्रेच अप गर्छ, वार्म गर्नुपर्छ, यसो जुत्ता मिलाउने, कपडा मिलाउने, अनि त्यसपछि त्यो फिल्डमा जाने, त्यसपछि सेन्टरमा बल राखिन्छ, अनि एम्पायरले सिटी बजाउँछ, अनि गोललाई पास गर्छ, एउटा अर्को दिएर लास्टमा गोल हान्ने हो नि त। हामीले ल फुटबल खेलाडी छ, तिमी त्यो फुटबल ग्राउन्ड जाने बित्तिकै एकैचोटि हानेर गोल हान भनेर भन्यो भने गोल हुँदैन नि, त्यो अपेक्षा गर्नु हुँदैन। त्यसैले केही समय त्यहाँ दिनुपर्छ, त्यो चाहिँ कुलिङ पिरियड। त्यसपछि पनि गरेन भने विरोध चाहिँ हामी गर्न सक्छौँ। अहिले 2, 3, 4 महिना चाहिँ उनीहरूलाई तयारीमा चाहिँ दिनैपर्छ।
तर अहिलेको जनमत हेर्दाखेरि र अहिलेको यो पङ्क्ति त्यति धेरै धैर्य गर्न सक्ने जनता जनमत होला जस्तो त लाग्दैन, धैर्य त गर्न सक्ने अवस्था देखिँदैन नि।
मलाई लाग्दैन। अब म तपाईँले यसरी जनतालाई यति हल्लुको हो, धैर्य त चाँडोभन्दा चाँडो अपेक्षा राख्नु कुरा हो, तर यो कुरा जनताले भनिसकेपछि यो कुरा जनताले बुझ्छन्, बुझ्ने खालको जनता हो।
हजुर।
धैर्य त छैन अहिले, मलाई पनि छैन, मेरो पनि अहिले घर बनाएको ऋण छ, मेरो पनि भाडामा जाँदैन, चाँडोभन्दा चाँडो होस् भन्ने अपेक्षा राख्नु भिन्दै कुरा हो। तर अपेक्षा राख्दै म एकैचोटि विरोध त गर्दिनँ नि सरकारको। त्यसै गरी जनतालाई हामीले यो कुरा चाहिँ सूचित गरिदियो भने जनताले चाहिँ बुद्धिमान छन्, यो कुरा बुझ्छन्। तर यति भन्दा अहिलेको सरकार कछुवा गतिमा चाहिँ हिँड्नु हुँदैन है। ए मलाई टाइम छ भने आँखा सुतेर मजाले बसेर खालि सत्ताको खेलमार गरी कसलाई मन्त्री बनाउनु कसलाई नियुक्ति गर्ने कुरामा लाग्न थाल्यो र त्यो मेन एजेन्डालाई चाहिँ बिर्सिन थाल्यो भने चाहिँ जनताले छोड्दैन। त्यो हेरिन्छ, उसको आचरण र व्यवहारमा थाहा हुन्छ नि, आज एभ्री डे हेरिरहेका छन् जनताले। त्यसैले morning shows the day भन्ने जस्तै उनीहरूले आज गरेको प्रत्येक मन्त्रीमण्डल गठन भएको दिनदेखि केही नीति निर्णय गरेको दिनदेखि थाहा हुन्छ कि यो लक्षण कुन ठाउँमा जान खोजिरहेको छ भन्ने कुरा।
हजुर, हजुर।
त्यसैले हामी अहिले आत्तिन हाल्नुपर्ने, संशय गर्नुपर्ने अवस्था चाहिँ छैन जस्तो मलाई लाग्दछ।
अब हजुर, अब पुराना पार्टीहरू काङ्ग्रेस, एमाले र चाहिँ माओवादी अथवा नेकपा अब कसरी सरकारमा प्रस्तुत होलान्, सदनमा प्रस्तुत होलान्, यिनीहरूको अब आगामी 5 वर्ष कस्तो होला जस्तो लाग्छ यहाँलाई?
हो, अब एउटा यो आजको आन्दोलनबाट भएको निर्वाचन, आन्दोलनको जगमा बनेको निर्वाचनबाट एउटा के कुरा स्पष्ट म्यासेज जनताले यी पुराना पार्टीले दियो भने तिमीहरूको दम्भ, तिमीहरूको व्यक्तित्व, तिमीहरूको विकृतिले गर्दा तिमीहरूले जनताको विश्वास दिन सकेनौ। तिमीहरू जसरी अहिले राजनीतिक आमूल परिवर्तनको आवश्यकता भएर हामीले 2/3 बहुमतले राष्ट्रिय स्वतन्त्र पार्टीले जिताएका छौँ, त्यस्तै आमूल परिवर्तन तिमीहरूको भित्र संरचना नै हुनुपर्छ। अब तिमीहरू सुधार हो, तिमीहरू 5 वर्ष ब्याक सिटमा बस र तिमीहरू अब राज्य सत्ताको चाहिँ दोहोनमा दौडधुप गर्नुभन्दा बढी आन्तरिक सुधार गर, युवा पुस्तालाई ल्याऊ, पुराना पुस्तालाई विस्थापित गर भन्ने म्यासेज दिएको छ। हेर्नुहोस्, कुनै पनि पार्टीका पुराना प्रचण्ड बाहेक कुनै पनि पार्टीका पुराना पुस्ताले चुनाव जितेन, सबै नयाँ, कि त चुनाव हारे, जितेका पनि नयाँ पुस्ताले पनि जितेका छन्। भन्नुको अर्थ अब पुरानो पुस्ता चाहिँ पुरानो भइसक्यो, उनीहरूको अनुभव लिएर सल्लाहसँग लिने हो। ती पुराना पुस्ता फेरि गाडीको स्टेरिङमा बसेर ड्राइभर भएर हिँड्नु पर्छ हुँदैन, ड्राइभर त युवा नै बस्नुपर्छ भन्ने जुन भान छ त्यसलाई आत्मसात गरेर अब यिनीहरू पहिला आफूलाई सुधार गर्ने, भित्री प्रजातान्त्रिक अन्तर पार्टी प्रजातान्त्रिक पद्धति विकास गरेर नेतृत्वको चयन गर्ने, साथसाथै सकारात्मक भूमिकामा चाहिँ प्रतिनिधिसभामा उपस्थित भएर गुण र दोषको आधारमा समर्थन पनि गर्ने, विरोध पनि गर्ने त्यो भूमिका चाहिँ खेल्नुपर्छ। तर उनीहरूको भूमिका त त्यति ठुलो प्रभावकारी नभए पनि यदि उनीहरू सुधार भए पनि अर्को निर्वाचनमा त भोलि सशक्त पार्टीको रूपबाट आएर निर्वाचन गर्छ नि, त्यो पनि प्रजातन्त्रको लागि राम्रो पक्ष छ। त्यसलाई पुराना पार्टीले मनन गर्नुपर्छ, त्यो मनन गरेर आफूलाई सुधारतिर जानुपर्छ भन्ने लाग्छ। साथसाथै गुण र दोषको आधारमा समर्थन र विरोध गर्नुपर्छ। प्रतिपक्षको भूमिका त खेल्नै पर्छ उनीहरूले, नखेल्ने होइन।
हस् हस्, तपाईँको यो विचार र समयका लागि आभार पनि व्यक्त गर्छु। हामी कार्यक्रममा छुट्टिने बेला भएको छ। यहाँलाई आजको समयको लागि हार्दिक आभार पनि व्यक्त गरेँ।
नमस्ते विनयजी, तपाईँले बेला बखतमा नेपालको सन्दर्भमा मैले मेरा कुराहरूलाई तपाईँले आम अमेरिका र युरोपमा बसेका हाम्रा नेपाली दाजुभाइलाई जुन कनेक्ट गरेर त्यो सम्प्रेषण गर्ने जुन मौका दिनुभयो, त्यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्ते, शुभरात्रि।
हस्, धेरै धेरै धन्यवाद प्राध्यापक डाक्टर गान्धी पण्डितज्यू, वरिष्ठ अधिवक्ता हुनुहुन्थ्यो। आदरणीय दर्शक श्रोता महानुभावहरू, आज हामी कार्यक्रममा छुट्टिने बेला भएको छ। यहाँले सधैँ जस्तो हामीहरूलाई enepalese.com, khabarmala.com र cyberheadline.comमा संसारभरिबाट प्रत्यक्ष रूपमा हेर्नुभयो, 89.8 मेगाहर्जको रेडियो साइनोमा सुन्नुभयो, अभियान टेलिभिजनमा हेर्नुभयो, sinonews.com र युट्युब च्यानलमा हेर्नुभयो, सुन्नुभयो। हामीलाई हेर्ने सम्पूर्ण दर्शक र सुन्ने श्रोताहरूलाई आजका मेरा अतिथि प्राध्यापक डाक्टर गान्धी पण्डित र म विनय अर्यालको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु। अर्को साता अर्को अतिथि र विषयवस्तुमा उपस्थित हुने नै छु। तबसम्मका लागि आजलाई हामी दुवैजनालाई आज्ञा दिनुहोस्। धन्यवाद, नमस्कार।
नमस्ते।